नेपालको सन्दर्भमा जनयुद्ध 10 वर्ष लड्नुभयो र धेरै युद्धमा यहाँ पनि होमिनुभयो। 10 वर्ष जनयुद्धमा लाग्दै गरिसकेपछि नेपालमा गणतन्त्र अथवा संविधान सभाको निर्वाचन पनि भयो। यसरी चाहिँ नि सबै यत्रो इतिहास बोकेको नेकपा माओवादीले अहिले आएर नेपाली कम्युनिस्ट पार्टी अथवा 16 दलहरू मिलेर बनेको दलमा जाँदै गर्दा यहाँका ती लडाकु, ती युद्धमा घाइते भएका व्यक्तिहरू जो अहिले विदेशमा पनि छन्, जो समर्थक छन्, शुभेच्छुक छन्, उनीहरूलाई चाहिँ नि भित्रबाट चित्त दुखेको छ हाम्रो माओवादी पार्टी हरायो भनेर। के भन्नुहुन्छ उहाँहरूलाई?
होइन, माओवादी पार्टी हराएको होइन, यो विकसित र समृद्ध रूपमा अझ बलियो रूपमा बाहिर परिष्कृत भएको हो। त्यसैले अहिले जसरी पछिल्लो देशको राजनीतिक अवस्थाको कारणले कम्युनिस्टहरू, वामपन्थीहरू, देशभक्तहरू, सबै शक्तिहरू एक ठाउँमा उपस्थित हुनुपर्ने भयो, प्रगतिशील लोकतान्त्रिक शक्तिहरू। यस मानेमा हेर्दाखेरि हामीले जसरी विगतमा एउटा पार्टी महान जनयुद्धको नेतृत्व गरेको पार्टीको निरन्तरता एक ढङ्गले माओवादी र त्यसपछि त्यसमा केन्द्र थपेर माओवादी केन्द्रको रूपमा अगाडि बढाइराखेका थियौँ। अहिले सबै पार्टीहरू एक ठाउँमा आइसक्दाखेरि हामीले उपयुक्त नामको खोजी गऱ्यौँ। त्यो सबै पार्टीहरूको इतिहास, विरासत र योगदानको निरन्तरताको केन्द्रीकृत कसरी हुन सक्छ, त्यसको संश्लेषण कसरी हुन सक्छ, त्यो सबै धाराहरू झन्डै 17वटा पार्टीहरूको यसमा समावेश भएको छ। त्यसले त्यस कोणबाट हेर्दाखेरि हामीले जनताले सहज तरिकाले आत्मसात गर्न सक्ने नाम नेपाली कम्युनिस्ट पार्टी भनेर तय गऱ्यौँ। त्यसैले यो विगतका इतिहास, विरासत र योगदानहरूको समष्टिगत रूप हो, त्योभन्दा बाहिरबाट यसलाई बुझ्न हुँदैन। साथीहरूमा कतै न कतै एउटा कन्फ्युज हुनसक्छ र केही मानिसहरूले भ्रमित पनि गरेका हुन सक्छन् धमिलो पानीमा माछा मार्ने प्रवृत्तिले। खास गरी हामी महान शहीदहरूका सपनाहरू साकार पार्ने, घाइते अपाङ्ग योद्धाहरूका उद्देश्यहरू पुरा गर्ने र शहीद परिवार, बेपत्ता परिवारका सपनाहरू, उहाँहरूका सङ्कल्पहरूलाई पुरा गर्ने लक्ष्यका साथ नै एउटा बलियो शक्ति निर्माण गर्नुपर्ने आवश्यकता अनुभूत गरेर यो शक्ति निर्माण भएको छ। यो शक्ति जनताका इच्छा, आकाङ्क्षा, परिवर्तनका चाहनाहरूलाई सबभन्दा बढी नजिकबाट आत्मसात गरेर भएको एकीकरण हो, यो एकता हो भने यसबाट त्यो खालको प्रश्न उठाउने ठाउँै हुँदैन, किनकि बलियो शक्तिले मात्रै हाम्रा सङ्कल्पहरू र हाम्रा मागहरू र हाम्रा सपनाहरू पुरा गर्न सक्छ। कमजोर शक्तिले सक्दैन।
नेतृत्वले जे भने पनि हुने, नेतृत्वले त्यो तलका ग्रास रुटमा लडेका व्यक्तिहरूको मनोभावना नबुझिकन जे गरे पनि हुने हो।
यसलाई के बुझौँ भने नेपालमा साना साना नाङ्ले पसलहरू खोल्ने, साना साना पार्टीहरू बनाएर मजाक गर्ने जुन प्रवृत्ति पैदा भएको छ, नेपालको ऐतिहासिक विरासत पनि फेरि भुरे टाकुरीहरू राज्यको विरासत छ। यहाँ सानो टाकुरा कब्जा गर्यो, राजा घोषणा गर्यो, राजा भयो, मतलब आफ्नो भाइसँग झगडा गर्यो, दाइसँग झगडा गर्यो, त्यहाँबाट निक्लिएर राजा भयो। यो खालको प्रवृत्ति, मुखियाली जिम्मेवारी प्रवृत्ति भएको हुनाले त्यो प्रवृत्तिबाट माथि निर्देशित हुँदाखेरि साना साना पार्टीहरू त्यो नाङ्लो पसलको रूपमा हुने पसलको रूपमा थाप्न मन पराउने प्रवृत्ति हुनसक्छ। हामीले विगतदेखि नै जति बेला चौथो महाधिवेशनको एउटा धारा छ, त्यो धारा प्रचण्डको नेतृत्वमा माओवादी धारामा पुग्यो र त्यसले जहिले पनि कम्युनिस्ट आन्दोलन, वामपन्थी देशभक्तहरूको एकतालाई नै केन्द्रमा राख्यो। त्योबाट हेर्दाखेरि त्यसकै समष्टिगत रूपमा नै आजको एकीकरणको प्रक्रिया सुरु भएको छ। यसबाट त हाम्रा साथीहरू, जनसमुदाय, परिवर्तनका पक्षधर शक्ति र व्यक्तिहरू, समुदायहरू अझ बढी खुसी पो हुने हो त, किनकि एउटा नेतृत्वले, एउटा पार्टीले सबैलाई एकीकरण गर्ने आँट हिम्मत गरेर आफ्ना पनि कतिपय पुराना सोचहरूमा केही नयाँ परिवर्तन गरेर अगाडि बढ्ने सङ्कल्प गर्यो। अब केही हुन्छ भन्ने आशा, अपेक्षा र सपना बढी देख्नु पर्यो। त्यसैले अहिले यसलाई सकारात्मक अर्थमा बुझ्नुपर्छ। नेगेटिभ पैदा गराउने र समाजमा विभ्रम सिर्जना गर्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिबाट जनसमुदाय र हाम्रा हिजो योगदान गरेका गणतन्त्र प्राप्तिको आन्दोलनमा जनयुद्धमा योगदान गरेको विशाल पङ्क्ति जो घाइते अपाङ्ग हुनुहुन्छ, त्यो पङ्क्ति कन्फ्युज हुने होइन, त्यो पङ्क्ति त अझ बढी तागत पैदा भयो र अब हामी अरू हाम्रा सपना पुरा हुने आधार तयार भयो भन्ने ढङ्गले नै सोद्धा राम्रो हुन्छ।
अब फरक प्रसङ्ग, यहाँले अहिले भर्खरै भन्नुभयो हाम्रो 16-17वटा दलहरूलाई एक ठाउँमा एकीकरण गरेर एउटा पार्टी नेपाली कम्युनिस्ट पार्टी बनाउनु भयो। नेपालको अवस्था हेऱ्यो भने दम्भको राजनीति, स्वार्थको राजनीति, नैतिक विहीनको राजनीतिको सन्दर्भमा हेर्दै गर्दाखेरि यहाँले गरेको त्यो 17वटा दलको एकीकरण र त्यसको गठबन्धनले भोलि 5 वर्ष यो निर्वाचनपछिको 5 वर्ष टिक्छ भन्ने यहाँलाई विश्वास त छ?
अब यसलाई त हामीले कुनै ग्यारेन्टी दिने भन्ने हुँदैन। यसमा प्रत्येक व्यक्तिहरूको, अहिले नेतृत्व गरेर आउनुभएका साथीहरूको जनताप्रतिको प्रतिबद्धता, देशप्रतिको प्रतिबद्धतामा अन्तर्निहित हुने कुरा हो। अब त्यसबाट हेर्दाखेरि आज हामीले जे देश एउटा असाधारण सङ्कटमा छ नेपाल, हाम्रो पार्टीको नेतृत्व खास गरी संयोजक कमरेड प्रचण्डले भनिराख्नु भएको छ, सुगौली सन्धि पछाडि मुलुकले सबैभन्दा गम्भीर सङ्कट बेहोरिरहेको छ अहिले भनेर। त्यसैले त्यो हिसाबबाट हेर्दाखेरि यो कुरालाई सबैले आत्मसात गरेर यो एकीकरण भएको छ र अब हामी एकताबद्ध भएर जानुपर्छ भन्ने भावनाका साथ भएको छ, इमान्दार प्रयासका साथ भएको छ। त्यस अर्थमा हेर्दाखेरि हामीले यो हुन्छ कि त्यो हुन्छ कि भनेर हाइपोथेसिस कुरा गर्ने भन्दा सकारात्मक ढङ्गले अगाडि बढ्ने एउटा विधि पद्धति र प्रणालीको हिसाबले पार्टी सञ्चालन गर्ने आधार तयार गर्ने र अवसरहरू र जवाबदेहितालाई सामूहिक बनाउने खालको स्थिति पैदा गरेर जानुपर्छ। यसो स्थिति हुने बित्तिकै यो पार्टीलाई अझ मजबुत शक्तिको रूपमा अगाडि बढाउन सकिन्छ र त्यो सम्भावना छ र त्यसो गर्नुपर्छ। हामीले सच्चिने सङ्कल्प गऱ्यौँ, किनकि यदि यस्तै साना साना मसिना टुक्रा र पुरानै धाराबाट पुरानै तरिकाले हुने हो भने नेपालको राजनीतिक आन्दोलन आज परिवर्तित जनताको बलिदानबाट प्राप्त भएका उपलब्धिहरू पनि सकिने अवस्थातिर र पार्टीहरू अझ एकपछि अर्को कमजोर हुँदै जाने अवस्थातिर पैदा हुने जुन सम्भावना हामीले देख्यौँ, त्यसबाट हामीले सच्चिने, जनतासँग रूपान्तरित भएर अगाडि बढ्ने र देशप्रति अझ बढी जवाबदेही र प्रतिबद्ध भएर अगाडि बढ्ने सोचका साथ हामीले सच्चिने बाटो अगाडि अँगाल्यौँ। आज केही पार्टीहरू अहिले पनि सकिने बाटोतिरै, पुरानै ढर्रातिरै, पुरानै तरिकातिर गइराखेका छन्। त्यो उनीहरूको सकिने बाटो हो भने हामीले नयाँ ढङ्गले हामीले हिजोका परिवर्तनलाई आत्मसात गरेका छौँ र हिजो हाम्रै नेतृत्वमा भएका पहल योजना के अरे खास गरी उपलब्धिहरूलाई रक्षा गर्ने, सङ्घीय गणतन्त्र, समावेशी समाजवादी प्रतिनिधित्व, सङ्घीयता, त्यस्तै गरेर धर्मनिरपेक्षता लगायतका उपलब्धिहरूलाई, सामाजिक न्यायका उपलब्धिलाई हामी रक्षा गर्न चाहन्छौँ र यसमा टेकेर हामी अरू समाजवाद प्राप्तिको दिशातिर नेपाललाई हाम्रो संविधानले परिकल्पना गरेको र हाम्रो संविधानले निर्देशित गरेको समाजवाद उन्मुख नेपाल जुन भनेको छ, समतामा आधारित, आर्थिक समृद्धिमा आधारित, आत्मनिर्भरतामा आधारित देश निर्माण गर्ने एउटा दिशातिर अगाडि बढ्ने सङ्कल्पका साथ हामी सच्चिने प्रयास गऱ्यौँ।
जबसम्म एउटा देशमा राष्ट्रिय एकता हुँदैन तबसम्म अन्य विदेशी मुलुकहरूले अहिले जसरी भेनेजुएलामा भयो, त्यहाँ चाहिँ नि तपाईँको भित्रभित्र धमिराले खाएर अन्तिममा गएर त्यहाँको राष्ट्रपति अथवा त्यहाँको उसको परिवारलाई शुद्ध चाहिँ अमेरिकाले लिएर गएर बन्दी बनायो। नेपालको कन्टेक्स्टमा हेर्दा पनि भाद्र 23 र 24 को घटना र अहिले पछिल्लो चरणको अवस्थालाई हेर्दाखेरि धमिरा लागेको हो वा राष्ट्रिय एकता नभएको, तपाईँलाई के महसुस भएको छ?
पहिलो कुरा, देश असाध्यै कमजोर ठाउँमा पुगेको छ। देशभित्रका प्रतिगामीहरूको चलखेल, जसले निरन्तर देशभित्र पैदा गर्ने देशप्रति अविश्वास, राष्ट्रप्रति अविश्वास, जनताले सङ्घर्ष मार्फत प्राप्त गरेका परिवर्तनप्रति अविश्वास र नेता आजको परिवर्तन ल्याउने ती नेताहरूप्रति अविश्वास सिर्जना गर्ने काममा एउटा प्रवृत्ति गम्भीर ढङ्गले लागेको छ र त्यसबाट जनतामा र युवा पङ्क्तिमा निराशाको वातावरण एकपछि अर्को छाउने, किनकि उसको कामै निराशा पैदा गराउने र त्यसलाई अराजकतातिर उद्धत गराउने हो। त्यो अराजकताका बीचबाट वैदेशिक शक्तिहरू पनि त्यत्तिकै खेल्छन्, किनकि हाम्रो देश अहिले पनि गम्भीर एउटा भू राजनीतिको चक्रव्यूहमा छ। हामी जुन अवस्थामा हाम्रो भूगोल छ, हामी जहाँ अवस्थित छौँ, जहाँ हाम्रो इतिहास छ, त्यो हिसाबले हेर्दाखेरि र हाम्रा वरिपरिका छिमेकी देशहरूले आज जुन खालको अवस्था पैदा गरिराखेका छन् कि उनीहरूले आफूलाई विश्व शक्ति महाशक्तिको रूपमा डेभलप गर्ने कोसिस गरिरहेका छन्, त्यस हिसाबले हेर्दाखेरि हामी विश्व राजनीतिको हिसाबले असाध्यै विश्व भू राजनीतिको द्वन्द्व चक्रव्यूहमा छौँ र यसबाट हामीले हाम्रो मुलुकलाई बचाउनको लागि राष्ट्रिय एकता र देशभक्तिपूर्ण एकता जरुरी छ र त्यो जरुरी छ भन्ने कुरालाई नै अहिले नेपाली कम्युनिस्ट पार्टीले आत्मसात गरेर सबै वामपन्थी कम्युनिस्टहरू र देशभक्तहरूलाई एकताबद्ध गर्ने प्रयास गरिरहेको छ। र त्यस्तै गरी युवा पङ्क्ति, जो नवयुवाहरू आजको विज्ञान, प्रविधि, सूचना सञ्चारबाट सबभन्दा बढी उनीहरू शिक्षित दीक्षित छन्, त्यो पङ्क्ति समेतलाई पनि हामी सँगै लिएर जाने र उसका भावनाअनुसार अगाडि बढ्ने सोचका साथ अगाडि बढेका छौँ। त्यसैले मुलुकमा यदि हामीले देशलाई केन्द्रमा राखेर, किनकि देशलाई गाली गरेर, देशमा आगो लगाएर, अग्रजहरूलाई गाली गरेर हाम्रो कल्याण हुँदैन, हामीले मुक्ति प्राप्त गर्दैनौँ, हामीले समृद्धि प्राप्त गर्दैनौँ। समृद्धिको लागि इतिहासलाई सम्मान गर्न सक्नुपर्छ। त्यसैले हामीले प्राप्त गरेका उपलब्धिहरूलाई हामीले बचाउन सक्नुपर्छ र नयाँ आधारहरू, एकताका नयाँ आधारहरू तयार गर्न सक्नुपर्छ। त्यस कोणबाट हेर्दाखेरि अहिले जे अवस्था पैदा भइराखेको छ, यसबाट हामीले जुन प्रयास गरिरहेका छौँ, यसबाट मलाई लाग्छ हामी नयाँ ठाउँमा पुर्याउन सक्छौँ मुलुकलाई एकताबद्ध गर्ने दिशातिर। यदि यही निराशाको दिशा रहिराख्ने हो र निराशा मात्रै पालिराख्ने हो भने त्यसले मुलुक हाम्रो अप्ठ्यारो ठाउँमा छ, यो कुरा सबैले बुझ्नुपर्छ। हामी अहिले भएका भेटघाटहरू फागुन 21 को निर्वाचनलाई सफल बनाउने र त्यो दिशा, त्यो निर्वाचनमा सबै सामेल हुनुपर्छ भन्ने प्रयास हाम्रो पार्टीले, नेपाली कम्युनिस्ट पार्टीले त्यसको नेतृत्वले गरिराखेको छ, एउटा कुरा। दोस्रो कुरा, हामीले अहिले जुन भेटघाटहरू भएका छन् त्यो भेटघाटहरू राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा भएका छन्। राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। राष्ट्रिय सभाको निर्वाचनलाई खास गरी यो एउटा थायी संसद पनि हो र यो एउटा सम्मानित संसद पनि हो। त्यस अर्थमा हेर्दाखेरि अहिले जुन मतभार छ त्यो मतभारलाई खेर जान नदिने, किनकि हामीले त्योसँग जननिर्वाचित प्रतिनिधिहरू नै राष्ट्रिय सभाका मतदाता हुने भएको हुनाले उनीहरूको मतलाई खेर जान नदिने आधार तयार गरौँ भन्ने सन्दर्भमा छलफल चल्यो र त्यहीमा नै अहिले खास गरी काङ्ग्रेससँग, एमालेसँग र नेपाली कम्युनिस्ट पार्टीले गरिरहेको छलफल त्यसै अर्थमा हो, त्योभन्दा बाहिर होइन। जहाँसम्म प्रतिनिधि सभाको फागुन 21 मा निर्वाचनको कुरा छ, त्यहाँ हाम्रो पार्टी एक्लै, हामी कसैसँग पार्टी एकताको लागि त हामी सदा ओपन छौँ, तर अहिले निर्वाचनमा गठबन्धन गरी जाने भन्ने दिशातिर हाम्रो कतै पनि छलफल, संवाद र हाम्रो सोच बनेको छैन र हामी अहिले एकल ढङ्गले प्रतिस्पर्धा गर्न हामी अगाडि बढ्ने भनेका छौँ। अहिले गठबन्धनतिर हामीले कतैतिर पनि, जस्तै काङ्ग्रेस गठबन्धनसँग त, काङ्ग्रेस एमालेसँग त गठबन्धनको सम्भावनै छैन, अरूसँग पनि हामीले गठबन्धनको सम्भावना धेरै देखेका छैनौँ। हामीले खास गरी पार्टी एकतालाई ओपन राखेका छौँ। पार्टी एकता।
मन्त्रीज्यू, यो अहिले यो पछि अमेरिका, यो पछि भारत, यो पछि चीन भनेर भाष्य खडा गरिन्छ र अहिलेको निर्वाचनमा पनि अमेरिकन लबी यहाँ भारी भएको अथवा युरोपियन युनियन भारी भएको र यो एउटा शक्ति, अर्को शक्ति चाहिँ नि अब उदाउनुपर्छ, लोकतन्त्र अथवा गणतन्त्रको पक्षधरहरू जानु लाग्नुपर्छ, यो संविधानलाई रक्षा गर्नुपर्छ भन्ने एउटा शक्ति, यो दुईटा शक्ति बिचमा सङ्घर्ष हो अहिले।
अहिले कुनै त्यो शक्तिको बिचमा सङ्घर्षै होइन। खास गरी हामीले यता ढङ्गले सोच्नु हुँदैन। अहिले देशभित्र राजनीतिक पार्टीहरूको बिचमा स्वच्छ प्रतिस्पर्धा मार्फत मुलुकको नेतृत्व गर्ने, राजनीतिक नेतृत्व प्रदान गर्ने प्रतिस्पर्धाको लागि चुनाव हुँदैछ। यो चुनावमा विदेशीहरूका विभिन्न इन्ट्रेस्टहरू होलान्। मैले अगाडि पनि भने, तपाईँ भू राजनीतिको गम्भीर चक्रव्यूहमा छ।
एकातिर अमेरिकाले विश्वव्यापी एक खालको दादागिरीको रूपले अगाडि बढिरहेको छ, मानि विश्वका स्वतन्त्र सार्वभौम राष्ट्रहरूमाथिको उनीहरूको नैसर्गिक अधिकारमाथि हनन गर्न खोजिराखेका छ। त्यस्तै गरी चाइना अर्को ढङ्गले उदयमान शक्तिको रूपमा विकास भइराखेका छ भन्ने, त्यस्तै हाम्रो त छिमेकी देश भारत पनि आर्थिक शक्तिको रूपमा विकास भइराखेका छ र आफूलाई सामरिक शक्तिको रूपमा विकास गर्ने कोसिस गरिरहेको छ। यो हिसाबमा हामीले हाम्रो मुलुकलाई हाम्रो परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीतिको आधारमा विश्वभरिमा शान्ति सद्भाव कायम गर्ने, विश्व शान्तिको अभियानमा लाग्ने, किनकि हामीलाई गौतम बुद्धले दिएको सन्देश थियो, हामीलाई जहाँसम्म हाम्रो आफ्नो आन्तरिक राजनीतिको कुरा छ त्यो आन्तरिक राजनीति हामी आफ्नै ढङ्गले व्यवस्थापन गर्छौँ। किनकि विगत ठुला ठुला जटिलताहरू देशभित्र भएका ठुला ठुला जनयुद्धको कुरा गर्नुहोस्, जनआन्दोलनका कुरा गर्नुहोस्, विभिन्न खालका सामाजिक र जातीय खास गरी पहिचानवादी आन्दोलनको कुरा गर्नुहोस्, यी सबै आन्दोलनको व्यवस्थापन त नेपालले आफै गरेको छ नि।
अहिले धेरैले भन्छन् एसपीपीको सम्झौता सँगसँगै अनमिनलाई त हामीले नेपालको नेतृत्वले जानेर बुझेर यहाँबाट चाँडै प्रतिस्थापन गर्यो अथवा पठायो, तर एसपीपी सम्झौताको लागि यो प्रेसराइज चाहिँ भएको छ भनेर धेरैको बुझाइ पनि छ।
भनेपछि त्यस अर्थमा हेर्नु
त्यो पनि भित्र घुसिया छ, यहाँ कहीँ कतै देख्नु भएको छ?
यो त बाहिर जस्तै विज्ञहरूले भनिराखेका छन् र यसको खास गरी तत्कालीन एमालेको सरकारले जे जस्ता गतिविधिहरू संदिग्ध तरिकाले चाल्ने गर्यो, देशभित्र एक ढङ्गले त्यसलाई गुमराहमा पार्ने र बाहिर एउटा खालको संवाद गर्ने एमाले पनि र विगतमा काङ्ग्रेसले पनि गर्ने गरेको छ। त्यस अर्थमा हेर्दाखेरि अहिले एसपीपी सम्झौता मार्फत अमेरिका आफू नेपाल नजिक आउन चाहन्छ। एमसिसी परियोजना मार्फत पनि ऊ आफूलाई आउने र त्यो विकास परियोजना हो, तर त्योभन्दा बढी सैनिक परियोजनाको रूपमा इन्डो पेसिफिक क्षेत्रमा ऊ आफू फरक ढङ्गले प्रवेश गर्न चाहेको छ र त्यसको लागि नेपालको शासन सत्तामा बस्नेहरूलाई अलि बढी प्रभावित र दबावित गर्ने कोसिस उसले गर्ने गरेको छ। हामीले भनिरहेका छौँ त्यसलाई सबै नेपालीले खारेज गर्नुपर्छ र नेपाल विश्व हाम्रो अन्तर्राष्ट्रिय जुन परराष्ट्र असंलग्न परराष्ट्र नीति छ हामी त्यस आधारमा अगाडि बढ्छौँ र हामी कसैको पनि सैन्य सामर्थ्यसँग हामी सामेल हुँदैनौँ र हुनु हुँदैन।
तर नेपालमा एसपीपी सम्झौता भयो भने पनि आश्चर्य मान्नु पर्दैन भन्ने पनि धेरै छन् नि।
है, त्यो गराउनको लागि चलखेलहरू व्यापक छन्, हामीले बुझ्नुपर्छ त्यो गराउनको लागि चलखेल व्यापक छन्, तर त्यो सम्झौता हुने हो भने नेपालको लागि ठुलो दुर्भाग्य हुन्छ र भोलि नेपाल रहने कि नरहने भन्ने दिशातिर जान्छ। किनकि हामी विश्व उदयमान शक्तिको रूपमा विकास भइरहेको चाइनासँग जोडिएको छ हाम्रो भूभाग। चाइनाले हाम्रो देशलाई नेपालको रूपले पनि एक्सेप्ट गरेको छ, एउटा इतिहास विरासत भएको देशको रूपमा। त्यति मात्र होइन, उसले यसलाई एउटा हाम्रो सीमा बाउडरको रूपमा पनि उसले राखेको छ। तपाईँले हेर्नुहुन्छ भारत आफूलाई एक ढङ्गले विकास गरिराखेको छ र त्यस्तै गरी हामीले एसपी सम्झौता मार्फत जुन अमेरिकाले इन्डो पेसिफिक क्षेत्रमा र यो क्षेत्रमा जुन खालको चलखेल गर्न खोजिरहेको छ त्यसबाट त मुलुक अप्ठ्यारो ठाउँमा पुग्छ नि। त्यसैले यो कुरालाई हामीले नेपाली जनता सचेत हुनुपर्छ, नेपाली जनताले यसलाई तिरस्कार गर्नुपर्छ र नेपाली जनता अझ बढी सचेत चनाको हुनैपर्छ।
मैले छोटकरीमा सोधेँ, हजुर माननीय हुनुभयो र फेरि एसपीपी सम्झौता प्रतिनिधि सभामा आयो भने तपाईँ बाहिर निस्किनुहुन्छ नि त?
एसपिपी सम्झौता प्रतिनिधि सभामा आउने वातावरणै बन्दैन, वातावरणै बनाउनु हुँदैन त्यहाँसम्म।
एमसिसी पनि त बन्दैन भन्ने थियो नि, आएन।
होइन, हामीले एमसिसी बन्यो, पछि एमसिसी आएको थियो, धेरै पहिलेदेखि लामो एउटा उसबाट यसलाई विकास परियोजनाको रूपले यो आएको थियो। पछि यसलाई पछिल्लो अवस्थामा खास गरी यसलाई सैनिक रणनीतिको रूपले नै यसलाई लिइराखेको छ भन्ने कुरा भइसकेपछि र त्यसका केही गलत प्रावधानहरू हामीले देखेपछि हामीले के गर्यौँ भन्दाखेरि संसदबाट केही हाम्रा रिजर्भेसनहरू राखेर हामी यो भएपछि मात्रै हुन्छ भनेर संसदले त्यसलाई एमसिसीको एउटा अभिन्नको अङ्गको रूपमा 9वटा बुँदाहरू समेत समावेश गरेर हामीले के गर्यौँ त भन्दाखेरि त्यसलाई पास गर्यौँ। त्यसैले त्यसमा
बहाना त एमसिसी जस्तै एसपिसी पनि गर्न सकिन्छ नि त।
होइन, त्यसो गर्न सकिँदैन।
अलि म फरक प्रसङ्ग है, अब यहाँ अब प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा सिफारिस हुनुभएको छ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट। यहाँले अहिलेको सन्दर्भमा नेपाली जनताको अथवा निर्वाचन क्षेत्र नम्बर 1 का आम सर्वसाधारण नागरिक, किसान, मजदुर जति पनि छन् तिनीहरूको यहाँले धेरै नजिकबाट हेर्दा तिनीहरूको एजेन्डा अथवा तिनीहरूको चिन्ता र सरोकारको विषयहरू के के पाउनु भएको छ?
पहिलो कुरा हाम्रा बाँकेवासी अहिले नेपाली कम्युनिस्ट पार्टीले मेरो नाम पनि सिफारिस गरेको छ प्रतिनिधि सभाको उम्मेदवारको लागि। धेरै हाम्रा साथीहरूको नेताहरूको नाम गएको छ। त्यसैले पार्टीले चुनाव लड भन्यो भने म निर्वाचनमा जान तयार छु। र यो हिसाबले हेर्दाखेरि पहिले त जनताले म कुनै बाँकेको सन्दर्भमा अथवा 1 नम्बर निर्वाचन क्षेत्रको सन्दर्भमा नयाँ परिन र मैले 5 वर्ष आफ्नो कार्यकालमा यहाँको विकास र समृद्धिको सन्दर्भमा 1 नम्बर निर्वाचन क्षेत्रको विकास र समृद्धिको सन्दर्भमा एउटा जनप्रतिनिधिले, एउटा सांसदले जति गर्न सक्छ त्यो काम काफी नै गरेँ, अझ बढी नै गरेँ। र यस अर्थमा हेर्दाखेरि केही कामहरू पछिल्लो अवस्थामा 79 को निर्वाचन मेरो लागि ब्याडलक भयो। त्यो निर्वाचनमा पराजित हुनु पर्यो, त्यो जनभावना त्यसो थिएन। यद्यपि तमाम कारणले निर्वाचन जनभावना अनुसारै हुन्छ भन्ने पनि हुँदो रहन्छ र उम्मेदवारको भावना अनुसार पनि हुँदैन। त्यसमा विभिन्न खालका चलखेलहरूको कारणले निर्वाचनमा म बाहिर रहनु पर्यो र त्यसले बाँकेमा जुन विकास र समृद्धिको गतिलाई अगाडि बढाउने जुन सब काम थियो त्यो वही अगाडि बढेको थियो, त्यो बाटोमा ब्रेक लागेको छ। म अहिले त्यो ब्रेक फुकाउनुपर्छ भन्नेमा छौँ र नेपाली कम्युनिस्ट पार्टी त्यो ब्रेक फुकाउनुपर्छ, किनकि त्यो ब्रेक लाग्यो। यसैले यस अर्थमा हेर्दाखेरि आगामी निर्वाचनमा अब हाम्रो पार्टीबाट म पनि सिफारिस भएको हुनाले पार्टीले तपाईँ नै चुनावमा जानुहोस् पनि भन्ला या अरू नेता पनि पठाउला। यस अर्थमा नेपाली कम्युनिस्ट पार्टीले मेरो अगुवाईमा विगतमा गरेका कोलपुरको समग्र विकासको लागि गरिएका प्रयासहरू, राप्ती सोनारीको समग्र विकासका लागि गरिएका प्रयासहरू, नरायणापुरको समग्र विकासको लागि गरिएका प्रयास, विकासका प्रयत्न र प्रयासहरू र त्यसको जगलाई अगाडि बढाउनको लागि दृढतापूर्वक हामी अगाडि बढ्नेछौँ। हाम्रो सङ्कल्प त्यही नै हुन्छ जनताको बिचमा। जनताको जहाँसम्म छ अहिले रोजगार सिर्जना नै मुख्य कुरा हो। अहिले बेरोजगार जुन बढिराखेको छ त्यस अर्थमा हेर्दा रोजगार सिर्जना मुख्य कुरा हो। र अब रोजगार सिर्जना गर्ने आधार मैले पहिलो चरणमा पुरा गरेको छु। रोजगार सिर्जना गर्नको लागि सडक पूर्वाधारको विकास, शैक्षिक पूर्वाधारको विकास, तपाईँले यता हेर्नुहोस् विद्युतीकरण लगायतका कामहरूको जुन तीव्रतापूर्वक अगाडि बढ्यो र त्यसले एउटा अपेक्षित प्रतिफल पनि प्राप्त गऱ्यौँ हामीले। त्यस अर्थमा हेर्दाखेरि अब रोजगार सिर्जना गर्ने, त्यसको लागि उद्योग धन्दा, कल कारखाना, पर्यटन क्षेत्रको विकास लगायतका कामहरूमा हामी केन्द्रित हुनेतिर हाम्रो ध्यान मुख्य रूपले जान्छ र यो जाने बित्तिकै रोजगार सिर्जनाको आधार तयार हुन्छ। मैले त्यो देखिराखेको छु र रोजगार सिर्जनाको आधार तयार भएको छ मुख्य रूपले निजी, सहकारी र साझेदारी, यी तिनटै क्षेत्रबाट हामीले कामलाई अगाडि बढाएर रोजगार सिर्जना गर्ने कुरामा मुख्य ध्यान जानुपर्छ।
यहाँले चाहिँ नि बुझ्नुभएकै छ, अहिले जतिसुकै जे भने पनि अथक महेश्वर राज गहतराजज्यू आए पनि मैले नयनापुरमा यो गरेँ अथवा राप्तीमा यो गरेँ, कोलपुरमा यो गरेँ भने त्यही कुरा फेरि अर्को कोही आउनुभयो भने उहाँले पनि त्यही कुरा दोहोऱ्याउने, अर्को आयो भने पनि मैले त्यो प्रयास गरेँ, मैले गरेँ भन्ने। अथक महेश्वर राज जङ गहतराजले नेपाली जनताले अथवा निर्वाचन क्षेत्र नम्बर 1 का जनताले यो महेश्वर राज गहतराजले नै गरेको हो, अरूले गरेको होइन भन्ने काम के छ?
पहिलो कुरा तपाईँले राप्ती सोनारी र नारायणपुरलाई बाँके जिल्लाको मूल धारमा ल्याउने काम गर्यो। त्यो भनेको सडक पूर्वाधारबाट तपाईँले नारायणपुरसम्म पुग्ने सिधो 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 सडक, तपाईँले बिनौना बैजापुरदेखि नेपालगञ्ज पुग्ने सिधा सडक, तपाईँले देख्नु भएको छ।
अरूले नभनुन्, यहाँले मात्रै भन्ने।
राप्ती सोनारीको विद्युतीकरण जो झन्डै 24-25 वर्षदेखि अल्पत्र परिरहेको थियो र 40 वर्ष पछाडि राप्ती सोनारीका जनताले र यो उसले नारायणपुरका जनताले विद्युत प्राप्त गरे। त्यसपछि तपाईँले हेर्नुहुन्छ भने म निरन्तर लागेका कामहरू अहिले पनि लागिरहेको छु। सुक्खा बन्दरगाहको सुचारू गर्ने, नेपालगञ्ज विमानस्थललाई यसको स्तर उन्नति गर्नेलाई अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउनेको लागि गरिएका प्रयासहरू, त्यस्तै गरी तपाईँले नौबस्ता औद्योगिक क्षेत्रको कामलाई तीव्रतापूर्वक अगाडि बढाउनको लागि गरिएका प्रयासहरू, सिक्टा सिँचाइ आयोजनाका तमाम जुन अल्पत्र परिसकेका थियो, एउटा सानो भाग भाँसिने बित्तिकै, बर्खामा सानो भाग भाँसिने बित्तिकै जुन अल्पत्र परेको थियो त्यसलाई सही ढङ्गले अगाडि बढाउनको लागि तत्कालीन सरकारसँग गरिएका प्रयासहरू र यो यहाँको तटबन्धका कामहरू र शिक्षा क्षेत्रमा तपाईँले हेर्नुहुन्छ भने मैले शिक्षाको विकासको लागि एक पालिका एक प्राविधिक धारा नेपाल सरकारको कार्यक्रम हो। मेरो निर्वाचन क्षेत्रका त्यति बेलाको मेरो निर्वाचन क्षेत्र बाँके एक निर्वाचन क्षेत्रका तिनटै पालिकामा एक पालिका एक प्राविधिक धार मैले ल्याउन सकेँ। 87वटा देशका 87वटा विद्यालयमा पढ्दै कमाउँदै कमाउँदै पढ्दै गर्ने कार्यक्रम ल्याउन पहिलो चरणमै मैले मेरो निर्वाचन क्षेत्रमा एउटा विद्यालयमा पढ्दै कमाउँदै गर्ने कार्यक्रम र अर्को कार्यक्रम यही जिल्लामा दुईटा कार्यक्रम हामीले ल्याउन सक्यौँ, जो कि हामी पहुँचमा भएको हुनाले। त्यसैले यो हिसाबले हेर्दाखेरि शिक्षा, स्वास्थ्यकै कुरा गर्नुहोस्, स्वास्थ्य क्षेत्रको विकासको सन्दर्भमा पालिका स्तरका हस्पिटलहरू बनाउनको लागि गरिएका प्रयासहरू र त्यसबाट प्राप्त भएको सार्थकता, यस्तै गरेर खेलकुद क्षेत्रको विकास, बाँकेमा म युवा तथा खेलकुद मन्त्री हुने बेला बाँके जिल्लाका सबै पालिकाहरूलाई पालिका खेलकुद पूर्वाधारका कार्यक्रम अन्तर्गत समावेश गर्ने कोसिस गरेँ मैले। क्रिकेट रङ्गशालालाई को लागि डिपिआर समेत तयार भयो, 1 अरब 22 करोडको डिपिआर तयार भएको छ। त्यो डिपिआर अहिले पनि तपाईँले राष्ट्रिय खेलकुद परिषदमा सुरक्षित छ, हेर्दा हुन्छ। त्यो मेरै पालामा मैले तयार गरेको हुँ। जग्गा त्यति बेला नै त्यसलाई बहुवर्षीय परियोजनामा कार्यक्रममा समावेश गर्नको लागि, योजनामा समावेश गर्नको लागि गरिएका प्रयासहरूको सन्दर्भमा खास गरी जग्गा अधिकरण, त्यो जमिन जुन छ त्यो जमिन नगर विकासको नाममा भएको हुनाले ठेक्का टेन्डर गर्नको लागि जसको परियोजना हो त्यो परियोजनामा त्यो जमिन पनि हुनुपर्ने हाम्रो कानुनी प्रावधान भएको हुनाले त्यो सन्दर्भमा अलिकति ढिला भयो। जति बेला तत्कालीन मेयर साहबलाई जो नगर विकासको अध्यक्ष पनि हुन्थ्यो उहाँलाई मैले अलि ताकेता गरेँ, उहाँले पनि प्रयास गर्नुभयो, तर के के गर्दा गर्दा ढिला भयो र त्यति बेला बहुवर्षीय हाल्न सकिएन। तर पनि निरन्तर बजेट एकपछि अर्को बजेट त्यसको बढेको बढै स्थितितिर गइराखेको छ र त्यो कोहलपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला र महिला क्रिकेट एकाडेमी बनाउने कन्सेप्टका साथ जुन अगाडि बढिएको छ त्यो काम पनि अगाडि बढिराखेको छ भन्ने नै बुझ्नुपर्छ। कोहलपुरमै तपाईँले कोहलपुर नगरपालिका र केन्द्र सरकारको कार्यक्रम अन्तर्गत जहाँ यहाँ माथि बनिराखेको छ पूर्वाधारहरू 10 बिघामा, ती पूर्वाधारहरूको सन्दर्भमा पनि जहाँ फुटबल एकाडेमी समेत बनाउने भन्ने ढङ्गको कन्सेप्टका साथ अगाडि बढेको छ भने नेपालगञ्ज रङ्गशालामा सेन्थेटिक ट्र्याक र फ्लड लाइटको कामहरू अगाडि बढाउने सोचका साथ पहिलो चरणमा सेन्थेटिक ट्र्याक अगाडि बढाउने र त्यसपछि फ्लड लाइट अगाडि बढाउने सम्मको कार्यक्रमहरू भए भने यी कामहरू भएका कामहरू भए मैले देखिने ढङ्गले देख्दा हुन्छ मान्छेले, तथ्य त्यही हो। किनकि एउटा सांसद मन्त्रालयको कार्यालय सहयोगीदेखि लिएर मन्त्रीसम्म राम्रो सम्बन्ध र सहज सहज पहुँच बनाएर फाइल बोकेर हिँड्ने मध्ये सांसद हो म। मन्त्री भएको बेला अर्थ मन्त्रालयका तल शाखा अधिकृतहरूसँग बसेर यो आवश्यकता छ, यो कहिले छुट्यो कि भनेर केयर गर्ने मानिस हो। मैले मन्त्री भएको बेला पनि कर्मचारीलाई मेरो कार्यकक्षामा बोलाएर ल यो पारिदियो कि पारिदिन्छु कि पारिदिन्न भनेन, मैले आफै गएर यो उहाँहरूलाई मर्यादा सोचेर उहाँहरू त्यही टेबलबाटै उहाँहरूले काम अगाडि बढाउँछ भने त्यसो अर्थमा हेर्दाखेरि मैले देखिने ढङ्गले अब यसलाई निष्पक्ष भएर हेर्ने हो भने अब यसलाई पूर्वाग्रह आग्रहको रूपले हेर्ने हो भने त केही पनि भन्न सकिँदैन है। तर मैले बाँकेमा भएका जति कामहरू थिए ती कामहरू, विकासका कामहरूलाई अगाडि बढाउने, कोहलपुरकै तपाईँले सहरी विद्युतीकरणको काम अल्पत्र परिरहेको थियो, त्यो कामको लागि मैले बाधा अवरोध फुकाएर कोहलपुर नगरभित्रको जुन सहरी विद्युतीकरणको काम छ त्यो मेरै कार्यकालमा आफैले त्यसको उद्घाटन शिलान्यास गरेर कामको सुरुवात भएको भने यस्तै गरेर तपाईँले अरू कामहरू प्राविधिक धारका काम सिँचाइ क्षेत्रको तपाईँले देखिराख्नु भएको छ। तटबन्धको काम, राप्ती नदीको गुरु योजना तयार गरियो मेरै कार्यकालमा म आफै दौडिएर मन्त्रीहरूलाई निरन्तर सिँचाइ मन्त्री, ऊर्जा मन्त्रीहरूलाई ताकेता गरेर राप्ती नदीको गुरु योजना निर्माण भएको छ। त्यो गुरु योजना झन्डै 11 अरब रुपियाँको लागतमा राप्ती नदीको दुवैतिर तटबन्ध गरेर त्यहाँको उत्पादनशील जमिनलाई बचाउने लक्ष्यका साथ अगाडि बढ्ने कार्यक्रमहरू पनि अगाडि बढे। त्यसैले समग्र क्षेत्रमा मैले कामलाई अगाडि बढाउने कोसिस गरेँ। यसलाई अब आग्रहको रूपले, पूर्वाग्रहको रूपले, अब त्यस्तै तपाईँले म अर्को कुरा भनौँ, राप्ती नदीको पुल, सिधौना घाटको पुलको लागि म सांसद भएको निरन्तर फलो गरेर त्यसलाई कार्ड कन्सल्टेन्सी मार्फत त्यसको डिपिआर तयार गरेर त्यो डिपिआर मार्फत अहिले त्यो काम अगाडि बढिरहेको छ। अब सिधौना घाटको पुल पनि, मदुवा घाटको पुल मेरै कार्यकालमा कम्प्लिट गरियो। तपाईँले अर्को माथि पुल जस्तै बिनौना बैजापुरको खोलामा नदीमा रहेको पुल, जो पुल वर्षौँदेखि अल्पत्र परिरहेको थियो, एउटा पिच बन्ने अल्पत्र परेको, ठेकादारसँग निरन्तर कुरा गरेर उहाँलाई तपाईँले छिटो काम गर्ने कि के गर्ने, उहाँ ठेकादारको कुनै तहको नेता पनि हुनुहुन्थ्यो एसोसिएसनको, अब यसले तपाईँलाई अप्ठ्यारो पार्छ भनेर छलफल गरेर यी कामहरू जति पनि अवरोध भएका अड्किएका कामहरूको कुरा गर्नुहोस् या नयाँ कामहरूको कुरा, यी कामहरूको बारेमा अगाडि बढ्ने काम। त्यसैले यो सन्दर्भबाट हेर्दाखेरि बाँकेकामा अब यदि साँच्चीकै एउटा देखिने सांसदको रूपले, देखिने जनप्रतिनिधिको रूपमा मैले आफ्नो भूमिका निर्वाह गरेको छु। होइन, हाम्रो पार्टी त नेताहरूको विशाल पङ्क्ति भएको पार्टी हो, सबै चुनाव लड्नको लागि पनि योग्य हुनुहुन्छ र अरू साथीहरूको पनि नाम सिफारिस भएको छ। त्यसैले जनताले माओवादीमा नेता छैनन् कि भनेर, के अरे नेपाली कम्युनिस्ट पार्टीमा नेता छैनन् कि भनेर सोध्नु हुँदैन। अब जहाँसम्म मेरो आफ्नो कुरा छ, मेरो नाम सिफारिस हुँदै गर्दाखेरि एउटा अनुभव, ज्ञान र सम्बन्ध, पहुँच जसरी सिंहदरबारसम्म बलियो बनेको छ त्यसको लागि जनतालाई त्यो सहज हुन्छ। र अर्को कुरा तपाईँले हेर्नुहुन्छ भने म 5 वर्ष सांसद भएँ, निष्कलङ्कित भएर जनताको बिचमा आएको छु। म जस्तो गएको थिएँ, म इमान्दार भएको हुनाले मलाई जनताले जिताएको थियो। म जनताले पठाएको इमान्दारतापूर्वक फर्किएको छु। त्यसैले यस अर्थमा पनि मैले जनतासँग मेरो एउटा दाबी, पार्टीमा पनि मेरो एउटा दाबी हुने भयो। अब अर्को कुरा भनेको यो उपनिर्वाचन हो, किनकि गएको निर्वाचनमा तपाईँले अगाडि नै भन्नुभयो, मैले बाँकेमा जनताको लागि गरेको योगदानको हिसाबले मैले पराजित नहुनुपर्ने निर्वाचन हो, किनकि त्यो निर्वाचनमा म पराजित हुनुपर्ने कुनै कारणै छैन। 5 वर्षमा एउटा इमान्दारतापूर्वक सङ्कल्पपूर्ण तरिकाले, जनताप्रति जवाबदेही तरिकाले र जनतासँग निरन्तर जोडिनेको हिसाबले मलाई तत्कालीन मेरो प्रधानमन्त्री शेरबहादुर देउवाले भन्नुहुन्थ्यो, तपाईँहरू जस्ता काम गर्ने साथीहरू संसदमा आइराख्नुपर्छ भनेर। मलाई हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले भन्नुहुन्थ्यो, तपाईँले जितेर आउनुपर्छ र अरू उपयुक्त अझ राम्रो जिम्मेदारी लानुपर्छ भनेर भन्नुभएको थियो। दुर्भाग्य अब त्यो स्थिति पैदा भएन, किनकि काम मलाई कहिलेकाहीँ कहिले बडो एक्लै सोध्छु अनि के गरेपछि चुनाव जितिँदो रहेछ, नगरे केही तिकडमबाजी हल्ला हुइम पैदा गरेर पो जितिने रहेछ चुनाव त, जनतासँग इमान्दार काम गरेर त जित्दो रहन्छ। म यस्तो सांसद हो, हेर्नुहोस्, हरेक जनताको दुःखमा होस् है सुखमा हरेक ठाउँ उपस्थित हुने। काठमाडौँको हस्पिटलहरू गएको मेरो त्यति बेलाका सामाजिक सञ्चालनहरूलाई मेरो जिल्लाका, मेरो निर्वाचन क्षेत्रका, मेरो जिल्लाका बिरामी घाइतेहरू विभिन्न केसहरू गयो भने म आफै उपस्थित हुने गरिरहेको छु त्यसको सहजीकरणको लागि। भने मेरो जिल्लामा हुने कुनै पनि कार्यक्रमहरूमा, अब मलाई बोलाउने कार्यक्रममा, बोलाउँदै नबोलाएका कार्यक्रमको त म जवाबदेही हुने भएन, बोलाएका कुनै पनि कार्यक्रमलाई कुनै पनि बहाना बनाएर म आउने गरेको छैन। र म आउने बेला कुनै आयोजकले मेरो खर्च पर्च कहिल्यै पनि बेहोरेन। तपाईँले सोध्नु होला, म जति कार्यक्रममा सहभागी भएको छु ती कार्यक्रममा अथकलाई टिकट काटिदिएर अथकलाई खर्च बेहोरेर ल्याउनु भयो कि भनेर सोध्नु होला। कसैले पनि मैले उहाँहरूसँग डिमान्डै गरेँ। मैले राज्यबाट जे सुविधा प्राप्त, सेवा सुविधा प्राप्त गर्थेँ, मैले त्यहीबाट गुजारा चलाएर आउने गर्थेँ। त्यसैले यो हिसाबले हेर्दाखेरि म जनतासँग निरन्तर जोडिएको मानिस हो र यो उपनिर्वाचन हो, मध्यवर्ती निर्वाचन हो। त्यसैले यो स्थितिमा हेर्दाखेरि एक ढङ्गले मेरो उम्मेदवारी उपयुक्त हुन सक्छ भन्ने सोचका साथ पनि यहाँको पार्टीले सिफारिस गरेको हुनसक्छ। र मेरो आफ्नो त म तपाईँको के छ भने साथीहरू सोद्धाखेरि म तयार छु निर्वाचनको लागि, जनताको बिचमा जान तयार छु। मैले फेरि यतिसम्मको निर्वाचनमा कुनै पनि बाटोहरू, यस्ता चोर बाटोहरू मैले रोज्ने गरेको छैन। प्रत्यक्ष जनता कहाँ जाने, जनताले जिताउँदाखेरि जनताको काम गर्ने, जनताले नजिताउँदाखेरि नजिताएको बेला जुन हैसियतमा जति काम गर्न सकिन्छ त्यति काम गरिदिने। किनकि नजिताएको बेला पनि थोरै काम गर्न सकिन्छ, जिताएपछि धेरै काम गर्न सकिन्छ जनताको। त्यसैले यस सोचको साथ भएको हुनाले अब अहिले मेरो उम्मेदवारी गएको छ। यसको मतलब के होइन त भन्दाखेरि हाम्रो पार्टीमा यो त नेताहरूको र योगदान गरेका विशाल मानिसहरूको टिम हो। अब पब्लिकमा को अहिले जाँदा उपयुक्त हुन्छ भन्ने कुरा पार्टीले अन्तिममा निष्कर्ष निकाल्छ, नेताहरूसँग छलफल हुन्छ र अहिले पब्लिकमा को जाँदा उपयुक्त हुन्छ भनेर सोद्धाखेरि मेरो दाबी म जाँदा होला भन्ने होला। हामी तर समग्र परिस्थिति हेरेर हामी अगाडि जान्छौँ।
अब त्यस्तै गरेर यहाँकै शुभेच्छुकले सोध्नु भएको छ, यहाँ माननीय पनि हुनुभयो, मन्त्री पनि हुनुभयो र पार्टीको केन्द्रीय स्तरको वरिष्ठ हिसाबले नेता पनि हुनुभयो। यहाँलाई सबै कुराहरू हुँदाहुँदै पनि यहाँले प्रायःसो राप्तीपारीको क्षेत्रलाई आफ्नो केन्द्रबिन्दु बनाएर अगाडि बढ्नुभयो। कोहलपुरमा यहाँले हेर्नुभयो भने पार्टी सङ्गठन, पार्टीको सुदृढीकरणको सन्दर्भमा निकै कमजोर हुनुहुन्छ। यस्तो अवस्थामा तपाईँ निर्वाचन लड्दै गर्दा तपाईँले पार्टीको सङ्गठनलाई कतिको हेर्नु भएको छ, चलायमान कतिको बनाउनु भएको छ र अहिलेको सन्दर्भ हेर्दाखेरि पार्टी धेरैले कमजोर छ भन्छन्, सङ्गठन कस्तो छ?
होइन, हाम्रो सङ्गठन कमजोर छैन, यसको मतलब पुरै बलियो छ भनी पनि भन्नु मिल्दैन। किनकि सरदर पार्टीहरूका काङ्ग्रेस एमालेको जुन सरदर सङ्गठन छ, हाम्रो पनि सरदर पार्टी हो। त्यसैले जनताको बिचमा र कार्यक्रम एक्टिभिटीको हिसाबले हाम्रो पार्टी फेरि अलिक बढी सक्रिय भइरहेको छ, कम्युनिस्ट पार्टी, त्यसमा हामी बढी सक्रिय भइराखेका हुन्छौँ। अब हाम्रो समस्या कहाँ छ त भन्दाखेरि खास गरी काङ्ग्रेस एमाले यहाँका पुराना पार्टी भए, हिजोदेखि विरासत धानेका विरासत चलाइरहेका पार्टीहरू भए, त्यसले गर्दाखेरि उनको सामाजिक सङ्घ सङ्गठनहरूमा अलिक बढी पहुँच हुँदाखेरि उनीहरू बलिया देखिएको जस्तो देखिन्छ। यथार्थमा राजनीतिक एक्टिभिटीको हिसाबले, राजनीतिक इमान्दारिता र प्रतिबद्धताको हिसाबले र कोहलपुरको सकारात्मक विकास सोध्नेको हिसाबले हाम्रो पार्टी नै सबभन्दा अगाडि छ भन्ने मलाई लाग्छ।
फेरि अर्को मित्रले सोध्नु भएको छ, सर अहिले जनताले मत परिवर्तन गर्ने भनिरहेको अवस्थामा पुराना दल अथवा नेपाली काङ्ग्रेस, नेकपा एमाले र माओवादी अथवा अहिलेको नेपाली कम्युनिस्ट पार्टीलाई मत दिनुभन्दा अर्कै अन्य दललाई अथवा मेरो राम्रो काम गर्ने र हाम्रो नेता जसले जनतालाई सुख दुःखमा साथ दियो त्यसलाई भोट हाल्ने र इमान्दारलाई दिने भनिरहेछन्। तपाईँले आफूलाई इमान्दारितामा कसरी तौल्नु भएको छ?
यो जनताले पहिचान गर्ने कुरा हो। मेरो आफ्नो भनाइ के छ भने म जनताको बिचमा इमान्दारितापूर्वक लागेको छु। म हिजोदेखि त्याग, समर्पण यो मुलुकको परिवर्तनको लागि, यो मुलुकको आजादीको लागि आफ्नो सानै उमेरदेखि निरन्तर लागेको मानिस हो। र मैले आफ्नो व्यक्तिगत स्वार्थभन्दा आफ्नो समाज र जनताको स्वार्थलाई, देशको स्वार्थलाई सबभन्दा माथि राखेर हिँडेको मान्छे हो। त्यसले अहिले पनि जुनसुकै देश र जनताको लागि जुनसुकै त्याग र समर्पण गर्न तयार छु र त्यसको लागि खुट्टा उचालेर बसेको छु। यो मेरो आफ्नो कुरा भयो। जनताले मलाई कसरी बुझ्छन्, अरूले कसरी बुझ्छन् भन्ने कुरा उहाँहरूको कुरा भयो।
मेरा विरोधीहरूले मलाई एक ढङ्गले बुझ्ने भए, जनताले एक ढङ्गले बुझ्ने भए र मेरा पार्टीभित्रका साथीहरूले पनि मलाई आफ्नो आफ्नो ढङ्गले बुझ्ने भए, त्यो आफ्ना आफ्ना बुझाइका कुरा हुन्छन्। तर मेरो आफ्नो प्रयास भनेको म एउटा त्यस्तो पात्र हुँ, पार्टीका तमाम अन्तरसङ्घर्षहरू हुन्, वर्ग सङ्घर्ष होस्, वर्ग सङ्घर्षमा पनि विचलित नभएर निरन्तर वर्ग सङ्घर्षको नेतृत्व मैले राप्तीदेखि कर्णाली हुँदै भेरीसम्मको पार्टीको जिम्मेदार तहमा बसेर मैले वर्ग सङ्घर्षको नेतृत्व गरेको छु। पार्टीको अन्तरसङ्घर्षमा जहिले पनि पार्टीको विचार, पार्टीको पक्षमा, जनताको पक्षमा, पार्टी नेतृत्वको पक्षमा कुनै विचलित नभएर, किनकि मलाई पनि म त विभिन्न सार्वजनिक तहमा बसिसकेको छु त, मेरो नेपाली समाजमा नेपालको राजनीतिमा आफ्नो खालको योगदान छँदैछ नि, मलाई पनि त विभिन्न खालका अफरहरू आउँछन् होला नि, ती अफरको बिचमा पनि आउँदाखेरि पनि ती सबै चिजलाई व्यवस्था गरेर निरन्तर पार्टी, आफ्नो वर्ग, जनता र पार्टी नेतृत्वको पक्षमा, पार्टीको विचारको पक्षमा निरन्तर उभिएको मान्छे हो। त्यो नै मेरो इमान्दारिताको एउटा प्रयास हुनसक्छ। म कहिल्यै विचलित भएन, पार्टी बलियो हुँदा होस् या पार्टी कमजोर हुँदा होस्, पार्टी बलियो हुँदाखेरि पनि म कहिल्यै मातिएको छैन। र मैले यति बेला कसैलाई दुःख दिनु पर्यो मेरा विरोधीहरूलाई भनेर मैले सोचिनँ। म आफै पनि बलियो ठाउँमा पुगेँ नि, मन्त्री भएँ। मैले कहीँ पनि समाजमा रबाब दबाब देखाएन र सबैलाई मिलाएर लिने कोसिस गरेँ। काङ्ग्रेस, एमाले, अरू पार्टीहरू, त्यति बेला नेपाली कम्युनिस्ट पार्टी थियो, हाम्रो नेपाल कम्युनिस्ट पार्टी थियो, सबैलाई मैले मिलाएर सबैसँग सहकार्य गरेको आएँ। तपाईँले त्यति बेलाका जनप्रतिनिधिहरूलाई सोध्नु होला नि सबैलाई। त्यसैले यो हिसाबले हेर्दाखेरि मेरो आफ्नो स्वभाव र शैलीको कुरा भयो, अरूको बुझ्ने कुरा त अरूको कुरा भयो।
अब धेरैले के भन्छन् भने हिजो नेकपा माओवादी हुँदै गर्दाखेरि धेरै अब सीपी गजुरेल अथवा बाबुराम भट्टराई अथवा अन्य धेरै दल फुटेर त्यसबाट नेतृत्वहरू फुटेर जानुभयो र अहिले जनार्दन शर्मा निस्कँदै गर्दाखेरि बाँके जिल्ला अथवा कोहलपुर निर्वाचन क्षेत्र नम्बर 1 मा त्यसले पनि निकै चोट पुर्याउँछ होला, त्यसलाई यहाँले कसरी हेर्नु भएको छ?
जनार्दनजीको अहिलेको जुन कम्युनिस्टबाट उहाँ विचलित हुनुभयो, उहाँले यस्तो गर्न हुने थिएन, किनकि नेपालको कम्युनिस्ट आन्दोलनमा र आजको परिवर्तनमा योगदान गरेको नेता यसरी यो ढङ्गले यति छिटै विचलित र अझ कम्युनिस्टबाटै कम्युनिस्ट हुन नै मैले गल्ती गरेछु भन्ने कोणबाट बाहिरिनु भयो उहाँ। यो विचलनले यहाँ प्रभाव पार्दैन र न उहाँको गृह जिल्लामा प्रभाव पारोस् न यहाँ प्रभाव पारोस्, त्यसले खासै प्रभाव पार्दैन। अब केही मान्छे त अलिअलि दौडिन्छन्, त्यो हुन्छ, किनकि नेपालमा कान छाम्ने भन्दा कागको पछि दौडिने प्रवृत्ति पनि छँदैछ। त्यो उखानको त्यसै विकास भएको होइन नि, त्यही हुन्छ, अलिअलि जान्छ।
अब निर्वाचन आउँदैछ, यहाँसँग धेरै फेरि भेटघाट भइरहन्छ। धेरै मित्रहरूले के भन्नुहुन्छ भने यहाँ त मन्त्री पनि भइसक्नुभयो, मान्य पनि हुनुभयो र नेतृत्वमा पनि बस्नुभयो। हामी मध्यवर्ती क्षेत्रमा बसेका बाँके राष्ट्रिय निकुञ्जका आम नागरिकलाई यहाँहरूले धेरै ललिपप दिनुहुन्छ, तर त्यो ललिपप दिँदै गर्दा अहिले दिनौँ दिन केही दिन बिराएर हामी रात दिन सुत्न नपाउने अवस्था छ। यसको व्यवस्थापन, यसको सुदृढीकरण र आम त्यहाँ राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र बस्ने वरपर बस्नेहरू आनन्दसँग निन्द्रासहित सुत्न पाउने वातावरण कसरी बन्छ र त्यसको यहाँले केही नयाँ योजना अगाडि गभर्मेन्टसम्म अथवा पार्टीसम्म पुर्याउनु भएको छ?
म आफैले गरेका प्रयासहरू पहिले त बाँके राष्ट्रिय निकुञ्जलाई पर्यटन प्रवर्धन गर्नको लागि मैले निकुञ्जसँग समन्वय गरेर यहाँका जननिर्वाचित प्रतिनिधि साथीहरू समेतलाई लिएर निकुञ्ज भ्रमण गर्ने म पहिलो मानिस, भित्र हात्ती सवार गाडी सवार गरेर हामी भित्र हेऱ्यौँ त्यहाँ, किनकि त्यो बाँके राष्ट्रिय निकुञ्ज छ भनेर हामीले अलि बढी प्रचार गर्नुपर्ने आवश्यकता ठान्यौँ, त्यो छ। अर्को कुरा बाँके राष्ट्रिय निकुञ्जसँग जोडिएको सम्पूर्ण भूभागमा हाम्रो उत्पादन सम्बन्ध परिवर्तन गर्नु छ भन्ने सोचका साथ नेपाल सरकारको जुन यो तारागाउँ विकास समिति भन्ने पर्यटन प्रवर्धन गर्ने, होमस्टेहरू प्रवर्धन गर्ने संस्था छ, त्यसलाई ल्याएर म आफैले त्यसलाई बोलाएर त्यो संस्थालाई नेपाल सरकारकै जुन पर्यटन मन्त्रालय अन्तर्गतको संरचना, त्यो संरचनाका प्रतिनिधिहरू आएर बालापुरमा जति बेला एकजना मानिसको मृत्यु भएको थियो, पहिलोचोटि हो त्यहाँ बाघले मारेको पहिलो व्यक्ति हुनुहुन्छ उहाँ, त्यति बेलामा त्यही गाउँमा नै हामीले होटेल होमस्टेहरूको तालिम 2 दिनसम्म उहाँहरूले अन्तर्क्रिया तालिम र त्यहाँको पर्यटन विकासलाई कसरी गर्ने भन्ने सन्दर्भ सोध्नुभयो। त्यस गर्ने ढङ्गको कार्यक्रम मैले बनाएको थिएँ। अब यसपछि यता आउनुहुन्छ, खास गरी अब दुई तिनवटा कुरा छ। हामीले त्यहाँको हाम्रो उत्पादन सम्बन्धलाई परिवर्तन गर्नुपर्छ। निकुञ्जसँग जोडिएका गाउँ बस्तीको सम्पूर्ण उत्पादन सम्बन्ध र हाम्रो जीवन पद्धतिमाथि नयाँ खालको चेन्ज ल्याउन सक्नुपर्छ। अर्को निकुञ्जलाई तारबार मार्फत सहज सजिलै जनावरहरू मानव बस्तीमा आउनबाट वञ्चित बन्देज कसरी गर्ने भन्ने खालको आधार तयार गर्नुपर्छ। त्यो ढङ्गले पनि हामी लागिराखेका छौँ। विगतमा भएका प्रयासहरू त्यहाँ पनि छन्। यो खालको स्थिति छ र त्यसमा पनि कोहलपुर त झन् अझ कोहलपुर चौरासम्म निकुञ्ज छ एक ढङ्गले हेर्दा मध्यवर्ती। त्यसलाई फेरि मैले दुईवटा अप्सन लिएर, दुईवटा एजेन्डा लिएर म गएको थिएँ। एक त्यसलाई पहिलो कि त सहरीकरण, सहर विस्तार गरौँ, त्यसलाई सहरमा कन्भर्ट गरौँ कि के गरौँ भन्दाखेरि त्यसको अर्को विकल्प के हुनसक्छ भने त्यसलाई पार्क बनाऊँ भनेर अन्तमा त्यसलाई बोटानिकल पार्क बनाउने भनेर मेरो कार्यकालमा झन्डै 20 लाख रुपियाँ त्यसको आवश्यक सर्वेक्षण गर्नको लागि, त्यसको आवश्यक अध्ययन गर्नको लागि भनेर 20 लाख रुपियाँ समेत बजेट यो चौरादेखि उत्तरतिरको जुन भाग छ त्यसलाई बोटानिकल पार्क बनाउने, नामै बोटानिकल पार्क भन्ने छ, त्यो बनाउने ढङ्गले त्यो आवश्यक पनि छ। किनकि कोहलपुर एउटा ट्रान्जिट सहरको रूपमा डेभलप भइरहेको छ। त्यो सहरसँग ट्याक्कै एउटा राम्रो पार्क भयो भने, जो बोटानिकल पार्क गार्डन भयो, राम्रो भयो भने त्यसले के गर्छ त भन्दाखेरि पर्यटन आकर्षण गर्छ र मानिसको बाँच्ने तरिका नयाँ पनि हुन्छ। सानो पानी बेचेर पनि मानिसहरू बाँच्न सक्छ, चिया बेचेर बाँच्न सक्छ, कफी बेचेर बाँच्न सक्छ, समोसा बेचेर, अथवा त्यस्तै यो खालको स्थितिबाट हेर्दाखेरि उत्पादन सम्बन्ध हामीले नयाँ बनाउनुपर्छ। यो सन्दर्भमा अलिकति राम्रो प्लान हामीले पछि बनाउनुपर्छ यो फागुनको निर्वाचन पछाडि। र यो निर्वाचनमा अहिले जसरी जनताले मत गर्ने दुनियाँदार भने केही नगर्नुहोस् तपाईँहरूले, त अहिले नेपाली कम्युनिस्ट पार्टीलाई मतदान गर्नुहोस्। यदि यो मुलुकलाई स्थिर बनाउने हो, यो मुलुकलाई समृद्ध बनाउने हो र यो मुलुकलाई भ्रष्टाचार मुक्त बनाउने हो भने, किनकि हामी त त्यहीको लागि नै यो देशमा राजनीति गरेको हो, त्यसको लागि राजनीति गर्न आएको त हामी मात्रै हो। अरू त अरू अरू धेरै काम गरेर नधानेर नपुगेर अनि बल्ल मात्रै यता आएर राजनीतिमा आएका हुन्। त्यसैले यो कुरालाई मैले भन्नु।